घरेलु मैदानमा हामीले नेपाली समर्थकलाई निराश पार्यौं। यो हाम्रो लागि शिक्षा रह्यो। अब हाम्रो जिम्मेवारी हो आगामी दुई वान डे सिरिजमा राम्रो गर्ने। अमेरिका र वेस्ट इन्डिजमा भएको 2020 विश्वकपमा खेलेको 2.5 महिनापछि नेपाल फेरि अन्तर्राष्ट्रिय क्रिकेटमा फर्कन लागेको हो। फरक के छ भने यसपल्ट नेपालले ओडिआई खेल्दैछ र टिम सामु चुनौतीका चाङ नै छन्। प्रश्न हो, क्यानाडा जानुअघि प्रशिक्षक देसाईले किन पाठ सिक्ने कुरा गरे होलान् भनेर। लिग 2 2024मा नेपालले अहिलेसम्म 4 खेल खेलेको थियो। यसमध्ये 3मा हार बेहोरेको थियो। नेपालले यो सिरिज आफ्नै भूमिमा खेलेको थियो, तर राम्रो भने गर्न सकेनन्। यस्तोमा नेपालको 4 खेलबाट 2 अङ्क मात्रै छ र प्रतियोगितामा सहभागी 8 टिममध्ये नेपाल 7औं स्थानमा छ। एक प्रकारले भन्दा नेपाल दबावमा छ। क्यानाडामा हुने त्रिकोणात्मक सिरिजमा सहभागी तेस्रो टिम हो ओमान। लिग तालिकामा ओमान 4 खेलबाट 3 अङ्कमा छैटौं स्थानमा छ। क्यानाडा 8 खेलबाट 8 अङ्कमा तेस्रो स्थानमा छ। यो सिरिजको पहिलो खेलमा नेपालले आज क्यानाडाको सामना गर्न लागेको हो। यस्तोमा नेपाल सामु आज खेल जित्नै पर्ने चुनौती छ। नेपाली टिमका प्रमुख खेलाडी सन्दीप लामिछाने भने सिरिज अगाडि सकारात्मक छन्। उनले भनेका छन्, पहिलो सिरिजमा हाम्रो प्रदर्शन सोचे जस्तो रहेन, तर हामी सामु विश्व क्रिकेटमा आफूलाई प्रमाणित गर्ने आत्मविश्वास छ। यसपल्ट हामीले नेपाल नै एसोसिएट देशमध्ये शीर्ष टिम हो भनेर प्रमाणित गर्ने प्रयासमा छौँ। यसका लागि सबै खेलाडी तयार छन्। यो खेल अगाडि एउटा तथ्य भने नेपालको पक्षमा छ र त्यो हो क्यानाडा सामु नेपालको प्रभुत्व। नेपाल र क्यानाडाबीच अहिले 3 ओडिआई भएका छन्। यी तिनै खेलमा नेपाल विजयी भएको छ। खेलमा यस्तो तथ्याङ्कको धेरै अर्थ हुन्छ। त्यसैले प्रश्न हो, के क्यानाडामाथि नेपालको प्रभुत्व कायम रहनेछ त?